भ्रष्टाचार अन्त्य हुन्छ, सकिन्छ, गर्न सकिन्छ।
आज राति नै गरेर देखाउनु पर्छ र मैले?
होइन, त्यसका लागि त
तपाईँले मलाई कसरी पेलिरहनु भएको छ थाहा छ? तपाईँले आज राति नै तपाईँले अहिले नै तत्काल के गर्छ भनेर जस्तो कस्तो क्वेसन गर्नुभएको तपाईँले मलाई?
होइन भने भिजन, त्यो मैले भिजन भने भिजन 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 दुई तिन भिजन भिजन नेतामा भिजन हुनुपर्छ, नेतृत्वमा कहिले पनि भिजन हुनुपर्छ।
अनि भिजन भनेको मैले के भनिरहेको, तपाईँले के गर्नुभयो, तपाईँले देशलाई कहाँ पुऱ्याउनु भयो जस्तो कुरा गर्नुहुन्छ।
होइन भने भिजन 1 2 3 भिजन हुन्छ नि।
भिजन मैले तपाईँले के भनिरहेको छु?
म नेता भइसके पछाडि
शिक्षा, स्वास्थ्य, भ्रष्टाचारको अन्त्य, यो तिनवटा म गर्न गइरहेको छु, गरि पनि रहेको।
रोजगारी,
तपाईँले 1 2 3 मलाई तपाईँले आजै देखाउनु शिक्षा स्वास्थ्य सबै गरेर, र तपाईँले मलाई यसरी पेल्न त मिल्दैन होला नि त।
भनेपछि एलिजा गौतमले कलाकारिता, सुन्नुहोस् न मेरो कुरा, तपाईँले कलाकारिता छोडेर राजनीति गर्ने अब ट्याक्कै।
होइन, नेता बन्नु त अब त्यो यहाँलाई चाहिँ अब कसरी जस्तो विश्वास चाहिँ के कसरी गर्छन्, जस्तो अहिले केही दलहरूले अब समानुपातिक काम गर्नलाई त महिनै छैन, 3-4 महिनामा के काम गर्नुहुन्छ?
काम गर्दै जानुपर्छ। म अहिले
3-4 महिना छ, फागुनमा चुनाव छ, के काम गरेर देखाउनुहुन्छ?
मैले काम गरिरहेको छु नि सर, हेर्नु भएको छ नि होइन?
होइन, समाजमा त गर्नु भएको छ, तपाईँलाई त पत्याउला नि, तर तपाईँसँग गएकालाई कसरी?
हजुर, होइन, मलाई पत्याउँछन् भनेर मैले त्यो दाबी गर्दिनँ। म कोही पनि होइन। मैले आउने दिनमा गर्छु म, र मैले आउने चुनावकै लागि गर्छु भन्दिनँ, म सधैँभरि गर्छु, नमरुन्जेल गर्छु।
अहिले त होडबाजी के चलाएको छ भने अब फागुनमा चुनाव छ, गइहालौँ न, एउटा एउटा दल दर्ता गरौँ, एक सिट आए पनि ठिक छ भन्ने किसिमको छ।
मैले सिटको कुरै गरेको छुइनँ।
त्यसैमा ऋषि दाइले कहिले जानुहोस् न त, म मेरो पछाडिबाट ब्याक सपोर्ट छ भनेर।
म एउटा कुरा के भन्न चाहन्छु भने म धेरै बोल्दिनँ होइन, मैले त्यो धेरै नेताको जस्तो भाषण गर्न म चाहदिनँ। मैले आउने दिनमा म काम गर्दै जान्छु। काम भनेको यो त्यो भन्ने हुँदैन, हेरौँ कस्तो हुन्छ के हुन्छ, गर्दै जानुपर्छ। र अब पार्टीले एउटा नीति बनाएको छ, एउटा सबै कुरा। अब भर्खर त हामी बाहिर निर्वाचन आयोगको बाहिर आएको छौँ। तपाईँले के अपेक्षा राख्नु भएको छ मसँग? मैले तपाईँलाई अहिले के गरेर देखाउनु पर्यो?
होइन, भिजन 1 2 3 भिजन भिजन नेतामा भिजन हुनुपर्छ, नेतृत्वमा कहिले पनि भिजन हुनुपर्छ।
भिजन भनेको मैले के भनिरहेको छु? शिक्षा, स्वास्थ्य, महिला। म आफै महिला भएको कारणले मैले मिडियामा आउनु नआउनु मलाई थाहा छैन।
हो, महिलाका लागि अनि थाहा छ हामीलाई, आउनु भएको छ।
मैले एलिजा फाउन्डेसनले हरेक सुत्केरी महिला, त्यो तेह्रथुममा हुने सुत्केरी महिलाहरूलाई के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, मैले एम्बुलेन्स ठाउँ ठाउँमा पुर्याएको छु। अब मैले के गर्नु पर्यो लु भन्नु?
तपाईँहरूको चुनाव चिन्ह भनिदिनु, अब अहिले गर्ने बेला छैन।
होइन, प्रधानमन्त्री सुशीला कार्कीले तपाईँले अहिलेसम्म के गर्नुभएको जस्तो लाग्छ?
उहाँले त केही गर्नु भएन, प्रश्न गरिरहेको छु, त्यही प्रश्न
होइन, उहाँ प्रधानमन्त्री हुनुभएको कति भयो उहाँ?
2 महिना पुरा भयो।
अनि उहाँले के गर्नुभयो?
तपाईँहरूको चुनाव चिन्ह चाहिँ के?
उहाँले जसलाई ड्याङ ड्याङकी गोली हानेर मारिएको छ, नेपाली नागरिक जो मरेका छन् तिनलाई कानुनी कटघरामा ल्याउनुपर्छ।
अनि तपाईँले मलाई भर्खर निर्वाचन आयोगको बाहिर छ, अनि तपाईँले मलाई कति ठुलो क्वेसन गर्नुभयो क्या, तपाईँले के गर्नुभयो, तपाईँले देशलाई कहाँ पुऱ्याउनु भयो जस्तो कुरा गर्नुहुन्छ।
होइन, हाम्रो प्रश्न उहाँलाई। होइन भने भिजन 1 2 3 भिजन हुन्छ नि।
भिजन मैले तपाईँले के भनिरहेको छु?
म नेता भइसके पछाडि
शिक्षा, स्वास्थ्य, भ्रष्टाचारको अन्त्य, यो तिनवटा म गर्न गइरहेको छु, गरि पनि रहेको छु।
रोजगारी, भ्रष्टाचार अन्त्य हुन्छ, सकिन्छ, गर्न सकिन्छ।
आज राति नै गरेर देखाउनु पर्छ र मैले?
होइन, त्यसका लागि त
तपाईँले मलाई कसरी पेलिरहनु भएको छ थाहा छ? तपाईँले आज राति नै तपाईँले अहिले नै तत्काल के गर्छ भनेर जस्तो कस्तो क्वेसन गर्नुभएको तपाईँले मलाई?
होइन भने भिजन, त्यो मैले भिजन भने भिजन Vision vision.
अनि तपाईँले 1 2 3 मलाई तपाईँले आजै देखाउनु शिक्षा।